बिहान मर्निङ वाकमा निस्केको, कुरेर बस्नुमा चाहिँ दुईजना। मैले आज अलिक ढिलो गरेँ नि, त्यही भएर। ल जाउँ।
भिडियो गराउने।
अलि माथि आउँदा यहाँ आँपको बगैँचा छ कि, यो के भन्छ, पिल्सिङ क्याम्प। यो चाहिँ पिल्सिङ क्याम्प हो, तर पहिला जस्तो फलेको छैन है आँप।
छैन, आज कति झाऱ्यो नि त, कति ठुलो थियो है।
अहिले चाहिँ अलिअलि मात्रै, अलिअलि मात्रै फलेको छ आँप। कुन चाहिँ रातो?
ऊ त्यो हेर्छु न,
ए गाली गऱ्यो भने फेरि।
फोटो खिच्नु न।
गेट फुल नि यो, यो गेट फुल हो। कस्तो राम्रो देखेको होइन, हरियो। यो लगाएपछि बार हुने के।
यहाँनिर हेर्नु, यो फुल गेट एउटा अब जग्गा छ मैले।
हो, हिजो त आउला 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 जस्तो गरेको थियो, आएन।
पानी आउला जस्तो भएछ तर है पानी आउनै सकेको छैन। मर्निङ वाकको रमाइलो। गफ गर्नु न साथी हो।
अब के के गफ गर्ने र, यस्तै छ।
के गफ गर्न त खै,
बिहान बिहान उठ्यो,
स्वाँ स्वाँ भएछ बिहानै,
अलिअलि उकालो भएको भएर साँ भइरहेछ नि त।
हिँड्यो, गफ गऱ्यो, यस्तै गरिरहेको छ।
स्वाँ स्वाँ भइरहेछ। यति छ उकालो।
अझ पहिला त झन् कस्तो उकालो थियो नि त, अनि पछि बाटो बनाउँदाखेरि पुरेछ कि। यो गेट फुल हिँड्दाखेरि ठाउँ ठाउँमा कति राम्रो फुलहरू छ हेर्नु न। यो चाहिँ कालिका मन्दिर हो। कालिका मन्दिर तर गेट लगाएको रहेछ, अहिले बिहान त पुरा खुलिया रहेछ। आरू हो कि के हो यो? यो त बनाउनु लगाएको रहेछ क्या। कस्तो राम्रो फुलेको छ यो फुल, भत्काएर बनाउनु लगाएको रहेछ अहिले फेरि। वरिपरि जङ्गल छ है। पिपलको रुखले अक्सिजन खाइदिने कि फाल्ने?
पहिला खाइदिँदो रहेछ। त्यसको साइन्टिफिक रिजन हेर्नु त, किन घरमा पिपल नरोप्ने भनेर मैले साइन्टिफिक रिजन हेरेँ।
नमस्ते।
अनि
आरामै बहिनी,
हजुर,
त्यतिखेर चाहिँ
धेरै देखिनु भयो त आज।
त्यही त, हजुर पनि टाढा आउनुभयो।
युट्युबमा हेर्नुलाई भेटिन्छ कि।
पक्का घुमेर।
मैले त रोपेको थिएँ दुइटा, दुइटा रोपेको थिएँ।
अँ हामी चाहिँ अलिकति माथि यो उकालोमा भर्याङमा आइपुग्यौँ साथीहरू।
बोन्साई लगाउँछु भनेको थिएँ, त्यो ठुलो ठुलो भयो। पछि ससुराले गाली गर्नुभयो। त्यसपछि अनि फेरि त्यसपछि युट्युबमा हेरेँ, अनि त्यो रैना चाहिँ रोप्नु हुँदो रहेछ कि।
रोप्न हुन्न घरमा,
पिपल, ए झन् पिपलले त झन् अक्सिजन।
नाइ घरमा रोप्न हुन्न, अक्सिजन त दिन्छ।
अक्सिजन फाल्छ होइन, यो घर हेर्नु लाग्यो युट्युबमा, तर 24 घन्टामा 2 मिनट 5 मिनट कति चाहिँ पुरै रोजीको अक्सिजन पुरै खाइदिँदो रहेछ कि। त्यस्तो भएपछि मान्छेलाई त अक्सिजन पुग्दैन नि त, वरिपरिको अक्सिजन सोच्थ्यो भने।
ए त्यस्तो हो।
त्यसको चाहिँ रिजन त्यो रहेछ।
यो चाहिँ भर्याङ बनाएको छ यहाँ बिहानमा मर्निङ वाक हिँड्ने ठाउँ।
सानो गमलामा त्यो बोन्साई प्लान्टहरू लगाएको छ, ठुल्ठुलो प्लान्टहरू लगाएर सानो जस्तो गरेर बोलाउँछन् कि।
बिहानमा कति भिड हुन्छ मान्छेहरूको। यतातिर साइडमा चाहिँ जङ्गल छ, यतातिर बस्ती छ। घरबाट अलिकति माथि डाँडामा छ। यहाँ चाहिँ हिँडेको भएर सँस भएको छ। बिहानमा आयो यसो जङ्गलमा एकछिन एक्सर्साइज गऱ्यो, एकैछिन हिँड्यो।
हल्का पनि हुने कि दिदी
मर्निङ वाकमा घरिघरि अलिअलि अलिअलि रमाइलो पनि त गर्नु पऱ्यो नि त, त्यही भएर गीत गाउनु थालेको हो कि।
सल्लाह गाडीको बिचमा।
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ न छोड़ेंगे,
तोडेंगे साथ दम अगर ना छोडेंगे ए दोस्ती
दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ न छोड़ेंगे, छोड़ेंगे।
तोडेंगे दम अगर तोडेंगे छोडेंगे। यस्तो मान्छे नै गीत गाउने।
यो चाहिँ सल्लाहघारीमा आइपुगेछौँ साथीहरू। वरिपरि पुरै सल्लाहघारी छ।
फेरि त गाउँदैन।
सल्लाघारीमा आइपुगेछौँ हिँड्दै हिँड्दै अलिअलि उकालो हिँड्दा हिँड्दा अनि सल्लाघारीमा साथीहरू अगाडि अगाडि हुनुहुन्छ है। हिँडेको भएर अलि सँ जस्तो भएको छ। कति राम्रो छ हेर्नु न हरियाली। यस्तो हरियालीमा हिँड्न त आनन्द आउँछ नि त बिहानमा अझ। साथीहरू म हिँड्दा हिँड्दा पानी पऱ्यो, पानी ठुलै आउने होला कि,
घर आउँदा नि ठुलो आउँछ कि सानो आउँछ?
पानीले भिजाउने भयो त अब।
आउँछ।
यस्तो जङ्गलको बिचमा छौँ, ठ्याक्क पानी पर्दै आयो।
तपाईँले रोक्नु पर्ला।
यो कोही त घाँस बोकेर हिँड्नु भएको है।
बोकेर लैजानु सक्दिनँ है, हालेर लतार्दै लग्यो। त्यहाँबाट स्कुटी लैजान्छ।
के फले रहेछ कि यहाँ हेर्नु न, दाना दाना खानु हुन्छ कि हुन्न होला।
हुन्न होला कि के काँडा हो थाहा छैन, खै हुन्छ कि हुन्न कि।
यस्तो जङ्गलमा नि यस्तो फलेको देखेँ नि म त खान हुन्छ कि जस्तो लाग्छ कि।
खाइहाल्नु न त, ट्राई गरौँ।
खाना त हुन्छ होला है।
रमाइलो भएको छ साथीहरू,
एकदम रमाइलो, जङ्गलको
एकदम रमाइलो छ।
एकछिन एकछिन हिँडेर अनि थाकेर यहाँ एकछिन बस्दैछौँ हामी चाहिँ, थकाइ मार्दैछौँ।
बिचमा आएर बस्न पाउँदा।
पानी परेर यहाँ रुखमा छेलिएछौँ अनि फटाफट काम गर्ने कि अनि भ्याइहाल्छ नि चाँडै।
छिटो छिटो पकाएर गएर दिदी अगाडि
यहाँ ढिलो भयो हुने हो कि भन्ने गफ चलिरहेको छ कि।
आज पनि गर्दैन पर्सि।
7 दिन।
ए पूजा गर्नेले बिताउँछ कि है, गर्नु छैन हजुरले।
मैले त दिदी गएर ऊ पनि के अरे यो प्लास्टर पनि तिनिक्क टल्केको हुन्छ त्यो धेरै पोछा लगाएर।
सुन्नु न यहाँ।
त्यही देखेर अनि कसरी हुन्छ भनेर कहिले सरफले कहिले तेलले पोछा लाउने अरे, त्यही सिकाएको
हो नि।
ल हेर, कसैले तेलले पोछा लगाएको साफ थाहा पाउनु भएको थियो साथीहरू।
थियो है मलाई। तेलले चाहिँ नगर्नु त सरिता। अनि हो कि चिल्लो बन्छ, अनि त्यसरी पोछा
चिल्लो त
कति यहाँ मर्निङ वाक गर्न कोही त यहाँ ध्यान गरेर बस्नुभएको छ।
हप्तामा एकचोटि
बिहान बिहान हेर्नु दाउरा लिएर आउनुभएको छ, घाँस बोकेर आउनुभएको छ, गर्नुहुन्छ।
लग्यो नि त।
हामीले पनि त्यो ऊ लान पाए हुन्थ्यो क्या भाइ, थाक्रा।
त्यही पात लिएर जाने के खाँक्रा।
यहाँ बाँस त काटेर लैजाऊँ।
त्यो बाँस त नै दिदी तलतिर, त्यो बाँसको तलतिर
मर्निङ वाक जाने मान्छेहरूको भिड छ हेर्नु न यहाँ। मर्निङ वाकबाट फर्किँदै हुनुहुन्छ सबैजना।
अब यो डाँडाको नाम सेल्फी डाँडा राखिदिनु।
सब मर्निङ वाकबाट झर्दै हुनुहुन्छ है।
यो त डेली हो, डेली डेली आउँछन् यिनीहरू।
यहाँ हामीले भिडियो खिच्यौँ।
हो, यहाँ जङ्गलको बिचमा बसेर जतासुकै हरियाली छ नि, त्यही भएर यहाँ मौसम अनुसारको गीत गाउँदैछौँ साथीहरू। ल, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ।
हरूमा हरियाली बसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ, ऋतुहरूमा हरियाली बसन्त नदीहरूमा तिमी पवित्र गङ्गा
ल हेर्नु हाम्रो कस्तो छ साथीहरू, मर्निङ वाक आयो, एकछिन हिँड्यो अनि गफ गऱ्यो अनि गीत पनि गायो।
ल क्ल्याप। गीत गायो।
अब हामी झर्दैछौँ ओह्रालो घरतिर।
उराली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै चाल भो, छल गरे मायाले, छल गरे मायाले।
को हरिणको चाल भो, तुन्जेल पनि मरेकै हार भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
छल गरे मायाले।
हाम्रो चाहिँ रमाइलो यो
हल्का रमाइलो।
अब हल्का रमाइलो गर्दै अब घरतिर लाग्नु पऱ्यो नि, यहाँ बस्नु त पाइएन, घर घर काम गर्नु।
हल्का रमाइलो काम गर्नु पर्यो, गाडी पनि चलाउनु पर्यो।
अब घरतिर फर्किन थाल्यौँ हामी चाहिँ साथीहरू।
गाडो पाइन्न, नचलाई खान पाइन्न। अहिलेसम्म नास्ता भएन भन्ने बेला भइसक्यो।
अनि आज कता गएर हो यति ढिलो भन्नु बेर छैन।
अब हामी फर्किँदैछौँ साथीहरू।
दिनलाई रमाइलो चाहिँ गर्न मन लाग्दो रहेछ कि यस्तो मान्छे हामीसँग मिल्दो रहेछ, रमाइलो मान्छे हुँदो रहेछ।
हो नि है,
मन त लाग्थ्यो, के गर्ने, मन माथि भयो,
व्यस्त भएर आइछ।
मन माथि भयो।
ल बाई बाई, गुड बाई साथीहरू।
हो कि खुसीमा हिँड्न घुम्न सबैलाई मन लाग्छ नि है।
ल यता हामी त बाई गरिदिनु ल।
हेलो।